चप्पलमुनि लुकाइएको जम्मा 3.4 ग्राम लागू औषध। के यति सानो परिमाणले कसैलाई 5 वर्ष जेल पठाउन सक्छ? आज हामी नेपाल सरकार विरुद्ध हरिमाया गुरुङको यही एउटा निकै महत्त्वपूर्ण मुद्दालाई केलाउँदैछौँ। अधिवक्ता परीक्षाको तयारीमा रहेकाहरूका लागि त यो एउटा उत्कृष्ट केस स्टडी नै हो।
ल, अब सिधा विषयमै प्रवेश गरौँ। यो मुद्दाको सबैभन्दा ठूलो कानूनी प्रश्न नै यही हो। के कसैको साथमा थोरै मात्रामा लागू औषध भेटियो भन्दैमा ऊ स्वतः व्यापारी ठहरिन्छ कि त्यो व्यक्तिगत प्रयोगको सीमाभित्र पर्छ? अदालतले यो दुई बीचको लाइन आखिर कोर्छ कसरी? आउनुस्, यही कुरा बुझौँ।
आज हामी यो मुद्दालाई कसरी हेर्छौँ भने सुरुमा मुद्दाको परिचयबाट थाल्नेछौँ, त्यसपछि घटनाक्रम के कस्तो थियो भनेर हेर्छौँ, अनि दुवै पक्षको बहस, सर्वोच्च अदालतको विश्लेषण र अन्त्यमा फाइनल फैसला र यसले बनाएको महत्त्वपूर्ण नजिरको बारेमा कुरा गर्नेछौँ।
कुनै पनि कानूनी बहसको जग भनेको तथ्य नै हो। त्यसैले सबैभन्दा पहिले त यो मुद्दामा के के भएको थियो, ती निर्विवाद घटनाहरूलाई एकपटक हेरौँ। यो मुद्दाको कानूनी यात्रा झण्डै 4 वर्ष लामो रह्यो। 2074 सालमा रूपन्देहीमा पक्राउ परेपछि जिल्ला अदालत अनि उच्च अदालतले उस्तै उस्तै फैसला सुनाए। तर हरिमायाले हार मानिनन् र अन्ततः यो मुद्दा अन्तिम निर्णयका लागि 2078 सालमा सर्वोच्च अदालतसम्म आइपुग्यो।
यो पुरै कानूनी लडाईँको केन्द्रमा छ यही एउटा सानो अङ्क, जम्मा 3.4 ग्राम हेरोइन। सोच्नुहोस् त, यही मात्राको व्याख्याले कसरी एकजना व्यक्तिको 5 वर्षको जेल सजायलाई केवल 4 महिनामा झार्न सक्छ। अब हामी त्यही हेर्न जाँदैछौँ।
घटना भएको थियो रूपन्देहीको रोहिणी गाउँपालिकामा। प्रहरीले नियमित गस्ती गर्ने क्रममा शङ्का लागेर हरिमाया र रोशनलाई रोक्यो। अनि जब खानतलासी गरियो, हरिमायाको चप्पल मुनि लुकाएर राखेको अवस्थामा त्यही लागू औषध बरामद भयो।
ल, अब पुनरावेदक अर्थात् हरिमाया गुरुङको पक्षबाट के कस्तो बहस भयो त्यो हेरौँ। उहाँका वकिलले आफ्नो तर्क कसरी प्रस्तुत गरे त्यो बुझ्न निकै महत्त्वपूर्ण छ।
हरिमायाको प्रतिरक्षाको मुख्य आधार सुरुदेखि अन्त्यसम्म एउटै रह्यो। यो लागू औषधि बेच्नका लागि होइन, नितान्त व्यक्तिगत प्रयोगका लागि हो। उनले आफू र साथीले मिलेर किनेको र पक्राउ पर्नु अघि अलिकति सेवन गरिसकेको कुरामा पनि सुरुदेखि नै अडिग रहिन्।
यो स्लाइडले निवेदकको वकिलले कसरी प्रमाणलाई आफ्नो पक्षमा चलाए भन्ने प्रष्ट देखाउँछ। आफ्नै साक्षीले त पुरा पुष्टि गरे नै, तर सबैभन्दा रोचक कुरा के भइदियो भने जाहेरी दिने प्रहरीले नै बकपत्र गर्दा हरिमाया पक्राउ पर्दा लट्ठिएको अवस्थामा थिइन् र उनीहरू बेच्ने काममा संलग्न छन् भन्ने कुनै प्रमाण भेटिएन भनेर स्वीकार गरे।
यहाँनेर निवेदक पक्षले एउटा निकै शक्तिशाली नजिर पेश गर्यो। राजेश कुमार लामाको मुद्दामा स्थापित भएको सिद्धान्त अनुसार प्रतिवादीले कुन अपराध गरेको हो, सेवन कि कारोबार, त्यो शङ्कारहित तरिकाले प्रमाणित गर्ने जिम्मा वादी पक्ष अर्थात् नेपाल सरकारको हो, प्रतिवादीको होइन। त्यसैले यी सबै तर्क, प्रमाण र नजिरको आधारमा निवेदकको माग एकदमै स्पष्ट थियो। जिल्ला र उच्च अदालतले गरेको बेचबिखन सम्बन्धी फैसला बदर होस् र मलाई केवल सेवनकर्ताको कसुरमा मात्रै सजाय गरियोस्।
अब पालो अर्को पक्षको तर्क सुन्ने। सरकारी वकिलले जिल्ला र उच्च अदालतको फैसलालाई सही ठहराउन के कस्ता तर्क दिए त्यो पनि हेरौँ।
सरकारी पक्षको तर्क एकदमै सिधा र प्राविधिक थियो। उनीहरूको भनाइ के थियो भने प्रतिवादीले लागू औषध साथमा राखेको आफैले स्वीकारेकी छिन्, ल्याब टेस्टले पनि त्यो हेरोइन नै हो भनेको छ र 3.4 ग्राम भनेको व्यक्तिगत प्रयोगभन्दा बढी हो। यसरी उनीहरूले यो सेवनका लागि मात्रै हो भनेर प्रमाणित गर्ने भार प्रतिवादीमाथि नै सार्न खोजे।
सरकारी पक्षले आफ्नो तर्कको आधार लागू औषध नियन्त्रण ऐनको यही दफालाई बनाएको थियो। यो दफा अनुसार 25 ग्रामभन्दा कमको कारोबारमा पनि 5 देखि 10 वर्षसम्मको कडा सजायको व्यवस्था छ।
तसर्थ सरकारी पक्षको माग थियो कि तल्लो अदालतहरूले गरेको 5 वर्ष कैद र जरिवानाको फैसलालाई सदर गरियोस्, किनभने त्यो कानून अनुसार नै छ।
ल, अब यो स्लाइडमा हेरौँ जहाँ यो मुद्दाको केन्द्रीय द्वन्द्व छर्लङ्ग देखिन्छ। एकातिर व्यक्तिगत प्रयोगको दाबी छ, अर्कोतिर बेचबिखनको मनसायको आरोप। एकातिर प्रमाणको भार सरकारमा हुन्छ भन्ने कानूनी सिद्धान्त छ, अर्कोतिर साथमा भेटिनु नै अपराध हो भन्ने कठोर व्याख्या।
यस्तो अवस्थामा देशको सर्वोच्च अदालतले यो द्वन्द्वलाई कसरी सुल्झायो त? अब हामी सर्वोच्चको विश्लेषणतिर लागौं।
सर्वोच्च अदालतले यहाँ अपराधको मात्रा भन्ने सिद्धान्तलाई आधार बनायो। यसको अर्थ के हो भने अदालतले लागू औषधको मात्रा यानि कि क्वान्टिटीलाई मात्र हेर्दैन, मनसाय यानि कि इन्टेन्टलाई पनि हेर्छ। बरामद हुनुको पछाडिको उद्देश्य के थियो, समग्र परिस्थिति के थियो भनेर विश्लेषण गर्छ। र यही नै यो मुद्दाको निर्णायक मोड थियो।
र यो अदालतको फैसलाको एउटा निकै महत्त्वपूर्ण अंश हो। अदालतले स्पष्ट भनिदियो, सेवनकर्ताले आफ्नो प्रयोगका लागि थोरै मात्रामा किन्नु, बोक्नु र साथमा राख्नु स्वाभाविक हो। यसलाई कानूनको प्राविधिक व्याख्या गरेर मात्रै कारोबार जस्तो गम्भीर अपराध भन्न मिल्दैन।
तसर्थ सर्वोच्चको निर्णय यी मुख्य आधारमा टिकेको थियो। पहिलो, सरकारी पक्षले बिक्री गर्ने नियत थियो भनेर प्रमाणित गर्न सकेन। दोस्रो, प्रतिवादीको भनाई लगातार र बलियो थियो। तेस्रो, बरामद भएको मात्रा व्यक्तिगत प्रयोगको लागि स्वाभाविक देखियो। र चौथो, सबैभन्दा महत्त्वपूर्ण, अदालतले सेवनकर्ताको व्यवहारलाई यथार्थपरक दृष्टिकोणबाट हेर्यो। यी सबै विश्लेषणका आधारमा अब अन्तिम फैसला के भयो र यसले भविष्यका लागि कस्तो बाटो कोरिदियो त्यो हेरौं।
यो चार्टले फैसलाको नाटकीय असरलाई देखाउँछ। तल्लो अदालतहरूले तोकेको 5 वर्ष अर्थात् 60 महिनाको जेल सजायलाई सर्वोच्च अदालतले घटाएर केवल 4 महिनामा झारिदियो। यो एक असाधारण र दुर्लभ कानूनी परिवर्तन नै हो।
अन्तिम फैसला यही थियो, हरिमाया गुरुङ बेचबिखनमा दोषी छैनन्, तर सेवनमा चाहिँ दोषी छिन्। त्यसैले उनको सजाय 5 वर्षबाट घटाएर 4 महिनामा सीमित गरियो। यो फैसलाले लागू औषध सम्बन्धी कानूनको व्याख्यामा दूरगामी प्रभाव पार्ने निश्चित छ। र अन्त्यमा यो फैसलाले एउटा महत्त्वपूर्ण प्रश्न र नजिर छोडेर गएको छ। अबदेखि अभियोजन पक्षका लागि लागू औषध बरामद गर्नु मात्र पर्याप्त हुने छैन। उनीहरूले बिक्री वितरण गर्ने मनसाय थियो भन्ने कुरा पनि स्वतन्त्र प्रमाणबाट पुष्टि गर्नुपर्नेछ। अब प्रश्न यो हो, के यसले नेपालमा लागू औषध सम्बन्धी मुद्दामा अनुसन्धान र अभियोजनको तरिकालाई नै परिवर्तन गर्ला त? यो विचारणीय प्रश्न हो।